सर्लाहीको लालबन्दीमा शुक्रबार राधाकृष्ण मन्दिरको उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले राजनीतिक संक्रमण जति लम्बियो मुलुक र मुलुकवासीका लागि उति नै अहित हुने बताउनुभयो।
राजनीतिक संक्रमणकालले समाजका विविध क्षेत्रमा नकारात्मक असर पारेको छ। कतिपय क्षेत्रमा त अराजकता समेत पैदा भएको छ। यसबाट हाम्रो सभ्यता, संस्कृति र मानवीयतामा समेत नकारात्मक असर पुग्न गएको छ।
राष्ट्रपति भण्डारीले प्राकृतिक सौन्दर्य, मन्दिर, ताल तलैया, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक सम्पदाको स्थानीय जनसमुदायको योगदानबाट मात्र संरक्षण हुने उल्लेख गर्नुभयो। उहाँले सर्लाहीको चन्द्रनगरमा रहेको नाडीमन ताल राष्ट्रिय सम्पदा भएकोले यसले यस क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। आगामी दिनमा सरकारले सार्वजनिक स्थलको विकासका लागि पठाएको रकमले लक्षित समुदायमा सञ्चालित विकास निर्माणको कामहरूमा अझ प्रभावकारी रूपमा टेवा पुर्याउने र सदुपयोग हुने विश्वास पनि राष्ट्रपतिको छ।
अवस्थित नाडीवन ताल यहाँको मात्र नभई राष्ट्रिय महत्त्वको प्राकृतिक, सांस्कृतिक तथा धार्मिक सम्पदा समेत भएकाले यसको संरक्षण तथा प्रवर्धनमा उचित ध्यान दिएर एउटा उम्दा पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्दा स्थानीय स्तरमा आय आर्जन र रोजगारी सिर्जना गर्ने एउटा महत्त्वपूर्ण माध्यम बन्नेछ।
राष्ट्रपति भण्डारीले शुक्रबार नै सर्लाहीको चन्द्रनगरमा राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमको सहयोगमा नेपाली सेनाले निर्माण गरी समुदायले हस्तान्तरण गरेको नाडीमन तालको हेलिकप्टरबाट अवलोकन पनि गर्नुभएको थियो।